यहाँ माइक अन गर्नु भयो सर।
नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनको यो ई लर्निङ प्लेटफर्ममा। साथीहरू, फर्स्ट अफ अल साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। गुड इभिनिङ, welcome, स्वागत छ, जय श्री राम, राधे राधे। र तपाईँहरू चाहिँ आज चाहिँ पम्पा एजुकेसनद्वारा जुन आयोजित इक्जाम थियो साथीहरू, त्यो इक्जाम सबैजनाले दिइसक्नु भएको छ होला पक्कै पनि। यदि दिनु भएको छैन भने पनि यो फिडब्याक सेसन चाहिँ एटेन्ड गर्दा हुन्छ। यो जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ, चाहे त्यो निजामतीतर्फ नायब सुब्बा खरेदार शाखा अधिकृत, सुरक्षा विभागतर्फ असै इन्सपेक्टर क्याडेट, शिक्षक सेवा आयोग, विभिन्न संस्थानहरू प्री क्वालिफाइङ एक्जामिनेसन्स, यदि तपाईँहरूको करिकुलममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो क्वाड सेसन, यो आज पम्पा एजुकेसनद्वारा आयोजित इक्जामको फिडब्याक सेसन एटेन्ड गर्दा हुन्छ है साथीहरू। गुड इभिनिङ, welcome, स्वागत छ। ल, अब तपाईँहरूको तयारी कस्तो भइरहेछ साथीहरू, एकचोटि त्यो पनि कमेन्ट गर्नुहोस्। अहिले चाहिँ पुरै अल ओभर नेपालभरि नै चुनावको माहौल, it means चुनावको माहौल नेपाल नै पुरै घन्टीमै भइसकेको छ। तपाईँहरू त्यो जानकारी पाइ पनि सक्नुभयो। अब तपाईँहरू चाहिँ आफ्नो तयारीलाई मजबुत बनाउनु होला। जे हुनु थियो भइसक्यो, अब चाहिँ तपाईँहरू आफ्नो भविष्यको बारेमा पनि सोच्नु होला है साथीहरू। Good evening, welcome. Sir यो ल यो ब्लर भइरहेछ त, अनि लाइभमा कतिजना खोइ देखाएको छ। गुड इभिनिङ साथीहरू, welcome, स्वागत छ है। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन एकचोटि कमेन्ट गर्नुहोस् है। र यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गरिदिनु होला। ल, यो लाइभ किन देखाएको छैन? लाइभको कमेन्टहरू पनि देखाएको छैन, पार्टिसिपेट पनि देखाएको छ।
पार्टिसिपेट छ एक सेकेन्ड। कमेन्ट आउँदैन।
ल, गुड इभिनिङ साथीहरू, के छ साउन्ड र भिडियो क्लियर छ? अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै अब म यो फिडब्याक सेसन अगाडि बढाउँछु साथीहरू। ल, अब भोलिदेखि तपाईँहरूलाई मैले के जानकारी गराएँ त, पम्पा एजुकेसनमा नियमित रेगुलर रूपमा क्लासहरू हुन्छ है। रेगुलर रूपमा भोलिदेखि अब क्लासहरू हुन्छ, त्यो पनि जानकारी गराएँ। हाम्रो मर्निङको क्लास मर्निङमा, इभिनिङको क्लास इभिनिङमा, जुन हाम्रो रेगुलर सेड्युल छ त्यही अनुसार हुन्छ है। ल, अब यहाँ स्क्रिनमा तपाईँहरू मजाले देखिरहनु भएको छ यो फर्स्ट क्वेसन, राष्ट्रिय लेखक पुरस्कार कति कति वर्षको अन्तरालमा प्रदान गरिन्छ? ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नु होला है। ल, यसको सही एन्सर के हो त? राष्ट्रिय लेखक पुरस्कार कति कति वर्षको अन्तरालमा प्रदान गरिन्छ? यसको सही एन्सर दुई दुई वर्षको अन्तरालमा। यो सुरुवात नै 2080 देखि भएको, 2080 देखि पहिलो र 2082मा दोस्रो, यो दुई दुई वर्षको अन्तरालमा। अब 2084मा यो विशेष गरी साहित्यिक क्षेत्रतिर अब चाहिँ सम्मान स्वरूप यो राष्ट्रिय लेखक पुरस्कार प्रदान गरिन्छ। यो कति कति वर्षमा त? दुई दुई वर्षमा। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है, धेरै धेरै बधाई छ। सर, एउटा जीके पढ्दा भविष्य बन्ने भन्ने कुरा मात्र, एउटा जीके मात्रै पढेर हुँदैन क्या, आइक्यू पनि पढ्नुपर्ने हुन्छ, लेखनसिप पनि पढ्नुपर्ने हुन्छ है। ल, अगाडि बढौँ, अगाडि बढौँ। जीके पनि एउटा पाटो हो, यसरी बुझ्नु पर्यो। ल, 12 जनगणना 2078 अनुसार नेपालमा 15 देखि 59 वर्ष उमेर समूहको सक्रिय जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको सही answer option A 61.96%, option B 95.59%, option C 57.7%, option D 29.9%। ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुहोस् साथीहरू, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस् है, विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा सेयर गर्नुहोस्। ल, भेरी गुड, भेरी गुड। 12औं जनगणना भनेको वर्तमान जनगणना यसरी पनि बुझ्दा हुन्छ, जुन चाहिँ 2078 सालमा भएको हो, 10-10 वर्षको अन्तरालमा जनगणना गरिन्छ हो। त्यो अनुसार चाहिँ 2078 अनुसार नेपालमा 59, 15देखि 59, it means active समूह पनि भन्दा हुन्छ है। 15देखि 59 वर्ष उमेर समूहको सक्रिय जनसङ्ख्या कति रहेको छ त? 61.96। 14 वर्षभन्दा मुनि भनियो भने कति त? करिब हाराहारी 27%, र अझै भन्नुपर्दा 60 वर्षभन्दा माथि भन्यो भने हाराहारी कति प्रतिशत त? 10%, त्यो पनि जानिराख्नु होला। ल, यसको सही एन्सर के हो त साथीहरू? ए एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। नेक्स्ट क्वेसन साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। कृति र साहित्यका बीच जोडा मिलाउनुहोस्। यतातिर समूह एकमा कृति छ, यतातिर साहित्य छ है। यहाँ चाहिँ तपाईँहरू अझै के बुझ्नु पर्यो त, यहाँ अमर न्यौपानेको कृति, यतातिर चाहिँ त्यो कृतिका लेखकहरू, यतातिर कृति भनेर बुझ्दा हुन्छ साथीहरू। एकमा चाहिँ अमर न्यौपाने, बीमा राजन मुकारुङ, त्यसैगरी सीमा हृदय चन्द्र सिंह, त्यसैगरी डीमा बीपी कोइराला। यतातिर सुम्निमा, यतातिर करोडौँ कस्तुरी, त्यसैगरी तिनमा चाहिँ दमिनी भिर, त्यसरी चारमा एक चियान। ल, यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस् है। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, अमर न्यौपाने, अमर न्यौपानेको कुन हो त साथीहरू कृति? करोडौँ कस्तुरी, ए को 2। अब ए को 2 हेर्नुहोस्, यसमा छ छैन, छ छैन, यसमा र यसमा छ, यो दुईवटा त क्यान्सल भयो। त्यसपछि राजन मुकारुङ, अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, दमनी भिर, दमनी भिर चाहिँ बी को 3, बी को 3 यसमा पनि छ, यसमा पनि छ। त्यसरी हृदय चन्द्र सिंह प्रधानको अब चाहिँ यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, ल यसको थाहा नभए पनि विश्वेश्वर प्रसाद कोइरालाको सुम्निमा हो, बाँकी कुन रह्यो त? एक चियान, एक चियान। ल, यहाँ दिएको विकल्प मध्ये कुन विकल्प सही त? डी, डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल अर्को है, आसियानको त्रिमूर्तिमा तलको कुन देश पर्दैन? Option A Singapore, option B Thailand, option C Malaysia, option D Indonesia. आसियानको त्रिमूर्तिमा तलको कुन देश पर्दैन? Option A Singapore, option B Thailand, option C Malaysia, option D Indonesia. ल साथीहरू, यसको सही एन्सर के छ कमेन्ट गर्नुहोस् है। चुनाव पनि सकिसक्यो, अब लगभग हरेक ठाउँको नतिजा पनि अब प्रकाशन को अन्तिम अन्तिम क्रममा छ। अब तपाईँहरू आफ्नो तयारीलाई अब मजबुत बनाउनु होला साथीहरू। नेता बन्नेहरू नेता बनिसके, संसद बन्नेहरू संसद बनिसके। अब तपाईँहरू आफ्नो भविष्यमा के बन्ने, अब तपाईँहरू आफ्नो भविष्य बनाउनतिर लाग्नु। ल, देश बनाउने मान्छेहरू अब पुगिसके देश बनाउने ठाउँमा। ल, त्रिमूर्ति भनेको यसरी बुझ्नु पर्यो, आसियानको त्रिमूर्ति, जस्तै हिन्दू धर्ममा त्रिदेव छ नि, ब्रह्मा विष्णु महेश, तिनवटा मेन हो। सुरुमा आसियान भन्ने सङ्गठन थिएन, सुरुमा ASA, Association of South East Asia भनेर 1961 मा इस्ट्याब्लिस भएको थियो। हो, त्यो भनेको त्यतिखेर तिनवटा मेन राष्ट्रहरू मिलेर त्यो एसिया भन्ने सङ्गठनको स्थापना गरेको हुनाले तिनीहरूलाई त्रिमूर्ति भनिएको। त्यो त्रिमूर्ति भनेको तिनवटा मेन राष्ट्रहरू कुन कुन हुन् त? टिआइएम टिम भनेर सम्झिँदा हुन्छ है। TIM team, Thailand Indonesia Malaysia, Thailand Indonesia Malaysia, Thailand Indonesia Malaysia. कुन पर्दैन भनेर सोधेको छ, यो परेन, सिङ्गापुर परेन है। यहाँ दिएको विकल्प मध्ये कुन विकल्प सही त? ए एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल, भोलिदेखि साथीहरू रेगुलर पम्पा एजुकेसनद्वारा आयोजित रेगुलर क्लासहरू भोलिदेखि आफ्नो समयमै, जुन पहिले हाम्रो जसरी रुटिन थियो त्यही अनुसार तपाईँहरू एपमा पनि हेर्नुहोला, रेगुलर क्लास अब हुन्छ है। ल, नेक्स्ट क्वेसन, तलको कथन अध्ययन गरी सही भनाइ पत्ता लगाउनुहोस्। नेपालसँग कूटनैतिक सम्बन्ध कायम भएको पहिलो देश अमेरिका हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ थ्योरी अफ रिलेटिभिटी अल्बर्ट आइन्स्टाइनद्वारा प्रतिपादन गरिएको थियो, अर्को स्टेटमेन्ट। यहाँ अप्सन ए एक्सक्युज मी एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। ल, यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस् है। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। ल, के छ तपाईँहरूको तयारी कस्तो भइरहेछ खोइ त? साथीहरू तपाईँहरूको तयारी यो बीचमा सबै बिर्सिनु भयो कि के? साथीहरू, ल मेरो चाहिँ बेकार छ भनेर भन्नुभएको छ। हो, अब यो यस्तो बेकार छ भनेर भन्नुभयो भने भविष्य नै फेरि बेकार हुन्छ है, विचार गर्नु होला। नेपालसँग कूटनैतिक सम्बन्ध कायम भएको पहिलो देश अमेरिका हो, यो गलत हो। पहिलो देश कुन हो त? बेलायत हो, बेलायत हो, बेलायत हो। कूटनैतिक सम्बन्ध त्यो सम्बन्ध दोस्रो अमेरिका हो क्या, दोस्रो अमेरिका हो। थ्योरी अफ रिलेटिभिटी अल्बर्ट आइन्स्टाइनद्वारा प्रतिपादन गरेको यो सही हो। It means यसको चाहिँ दुई मात्र सही, दुई मात्र सही है, दुई मात्र सही। ल बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल अगाडि बढौँ है, अगाडि बढौँ। ल सही जोडा छनौट गर्नुहोस्, समूह 1 र यता समूह 2। यतातिर चाहिँ के छ त साथीहरू? सङ्गठनको नाम, यतातिर तिनीहरूको हेडक्वार्टर। साइटिस छ, आइयुसिएन छ, युएनइपी छ, पृथ्वी सम्मेलन 1992। यतातिर Rio de Janeiro, Geneva, Nairobi, त्यसरी ग्ल्यान्ड। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। हो साथीहरू, यो के भन्दैछ, अहिलेको चुनावी माहौलमा राष्ट्रिय स्वतन्त्र पार्टीको अब चुनाव चिन्ह तपाईँहरूलाई थाहै छ, घन्टी हो। It means unexpected भन्छ नि, जति एक्सपेक्ट गरेको थिएन त्योभन्दा पनि बढी जनताहरूले सपोर्ट गरेको छ, साथ दिएको छ। अब भन्छ नि जति धेरै अधिकार मिल्यो नि साथीहरू, त्यति नै धेरै रिस्पोन्सिबिलिटी पनि आउँछ। अब तिनीहरूले जुन चाहिँ आफ्नो चाहिँ चुनाव लड्ने क्रममा आफ्नो चाहिँ जुन चाहिँ कुराहरू चाहिँ जनताहरू समक्ष वाचा गरेको थियो त्यो कटिबद्ध तरिकाले पुरा गरिदिए भयो के। ल हो, पावर कहिले पनि कन्स्ट्यान्ट हुँदैन। तपाईँहरूलाई मैले क्लासको क्रममा पनि भनेको थिएँ, पावर कहिले पनि कन्स्ट्यान्ट हुँदैन। यो पावरको नेचर नै के हो त? ट्रान्सफर। आज यो शक्तिशाली भोलि अर्कै हुन्छ, पर्सि अर्कै हुन्छ। त्यही भएर तपाईँहरू चाहिँ जब पावरफुल पदमा पुगिसकेपछि कहिले पनि घमण्ड नगर्नु होला कि सधैँ यो पावर मेरो यत्तिकै रहिरहन्छ, कहिले पनि हुँदैन साथीहरू। त्यो पावरको नेचर नै के हो त? कन्स्ट्यान्ट। सौभाग्य छ भने दुर्भाग्य छ, जीवन छ भने मृत्यु छ साथीहरू। र अझै तपाईँहरूले के बुझ्नु पर्यो त? प्रकृतिको नियम नै के हो त? परिवर्तनशील, परिवर्तन हुन्छ नै। ल अब यहाँ साइटिस भनेर तपाईँहरूले के बुझ्नु पर्यो त? साइटिस भनेको यहाँ चाहिँ जेनेभा, यसको हेडक्वार्टर कहाँ हो त? जेनेभा। त्यसरी आयुसिएनको ग्रान्ड, त्यसरी यो स्विजरल्यान्डको एउटा सहर हो। युएनइपी भनेको नैरोबी। त्यसरी यो पृथ्वी सम्मेलन 1992 भनेको रियो दी जेनेरियो, जसलाई रियो दी जेनेरियो सम्मेलन पनि भनिन्छ। 1 को 2, बी को 4, सी को 3 नै यही ए यसको सही एन्सर हो। ए एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। दुई तिहाई त अब भइ नै हाल्यो साथीहरू, दुई तिहाईको सरकार अब बन्ने नै वाला छ, तपाईँहरू लगभग थाहा नै पाइसक्नुभयो। दुई तिहाई भनेको करिब 182 83, 183 सिट भयो भने प्रत्यक्ष र समानुपातिक दुइटै गरेर बहुमतको लागि 138, दुई तिहाईको लागि 183 भए पुग्छ है। ल नेक्स्ट, जोडा मिलाई सही उत्तर छान्नुहोस्। यतातिर समूह एकमा धाराहरू छ, यतातिर मौलिक हकहरू छ। धारा 37, त्यसरी धारा 27, धारा 17, धारा 47। यतातिर समूह दुईमा सूचनाको हक, स्वतन्त्रताको हक, आवासको हक, मौलिक हकको कार्यान्वयन। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। दुई तिहाईले जे पनि गर्न मिल्छ भने फेरि यो गलत भ्रम कसले फैलायो? जे पनि गर्न मिल्छ र जे पनि कहिले पनि गर्न मिल्दैन। राष्ट्रको हितमा, जनताको हितमा जहिले पनि गर्नुपर्ने हुन्छ। नभए जनताले आफ्नो पावर, आफ्नो शक्ति देखाइसकेको छ, सर्वशक्तिमान नै जनता नै हो साथीहरू। भोलि गलत गर्यो भने तिनीहरूलाई पनि अङ्कुश लगाइन्छ क्या, बुझ्नुभयो नि? ल जे पनि अनि जे पनि गर्न मिल्छ त, देशै बेचिदिन मिल्छ त? मिल्दैन नि। राष्ट्रको हितमा गरोस् न, राष्ट्रको हितमा, विकासमा, शिक्षामा, स्वास्थ्यमा, यातायातमा गरोस् न। ल बालेन पिएम बन्न सक्छन् भनेर सोध्यो, उहाँ नै बन्ने हो त, अरू को बन्छ त? साथीहरू, झापाको फाइनल रिजल्ट आउनुपर्छ र त्यो त हिजै थाहा भइसक्यो बालेन त्यहाँबाट कन्फर्म जितिहाल्छ भनेर। ल यसको सही एन्सर के हो त साथीहरू? जोडा मिलाई सही उत्तर छान्नुहोस्, समूह 1 र समूह 2। अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त?
धारा 37 भनेको आवासको हक, आवासको हक। त्यसरी धारा 27 भनेको सूचनाको हक। धारा 17 भनेको तपाईँहरूले के बुझ्नु पर्यो त? स्वतन्त्रताको हक। यो चाहिँ जहिले पनि याद राख्नु होला। धारा 47 भनेको मौलिक हकको कार्यान्वयन। ल, यसको सही एन्सर के त? ए को 3, ए को 3 यसमा पनि छ, यसमा पनि छ, यो दुईवटा त क्यान्सल भयो, 50-50%मा झऱ्यो के। लेभल 2 क्वेसनको फाइदा नै यही हो। अब 50-50 या त यो सही या त यो। त्यसपछि बी को 1, यो ए सही, ए एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल अगाडि बढौँ, नेक्स्ट क्वेसन। गोल्डन प्लानेट भनी यहाँ ब्ल्याङ्क प्लेस छ, ग्रहलाई चिनिन्छ। त्यसरी येल्लो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? स्याटर्न र भेनस। त्यसरी स्याटर्न र स्याटर्न, त्यसरी अर्को चाहिँ भेनस र मर्करी, जुपिटर र युरानस। ल यसको सही एन्सर के हो साथीहरू? गोल्डन प्लानेट पनि र अझै भन्नुपर्दा येल्लो प्लानेट पनि, यो दुईटै प्लानेट भनेर कुन प्लानेटलाई चिनिन्छ? सर कोशी विशेष, कोशी विशेषको फर्स्ट पेपरको नोट हाम्रो एपमा आइसकेको छ साथीहरू, त्यही नोट पढेर जानुस्, त्योभन्दा बढी पढ्न पनि गाह्रो हुन्छ, कम पनि अब तपाईहरुलाई हल्का डाउट हुन सक्छ, त्यही भएर पर्फेक्ट नोट हामीले एपमा राखिसकेका छौँ। यदि पाउनु भएको छैन भने त्यो एपमा हाम्रो राखिसकेको छ, हाम्रो टेक्निसियन सरहरूलाई सोध्नु होला। कोशी विशेष गइसकेको छ, मधेस प्रदेश विशेष गइसकेको छ, लुम्बिनी प्रदेश विशेष गइसकेको छ है। ल यहाँ चाहिँ हाम्रो जुमको कमेन्ट नै त्यो भयो क्या, एकछिन है साथीहरू। ल सर एपको नोट डाउनलोड हुन्छ कि नै सर? हुन्छ हुन्छ, डाउनलोड गर्ने हामी व्यवस्था मिलाइरहेछौँ है। Very good. यसको सही एन्सर के हो त साथीहरू? गोल्डन प्लानेट पनि स्याटर्नलाई नै भनिन्छ, शनि ग्रहलाई। येल्लो पहिलो ग्रह पनि शनिलाई नै भनिन्छ। यसको सही एन्सर बी, दुईटैको सही एन्सर के हो त? बी। बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ। गोल्डन प्लानेट र येल्लो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ भनेर सोध्यो भने शनि, स्याटर्न है। ल नेक्स्ट क्वेसन, इथोपियामा 12,000 वर्षपछि हाइली गुब्बी नामक ज्वालामुखी विस्फोट कहिले भएको? अप्सन ए सन् 2025 नोभेम्बर 20, अप्सन बी सन् 2025 नोभेम्बर 23, अप्सन सी सन् 2025 नोभेम्बर 26, अप्सन डी सन् 2025 नोभेम्बर 28। ल यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। नेपाल के भन्दा नायब सुब्बाको सबै पेपरको फी कति हो भनेर अहिले चाहिँ तपाईँहरू नायब सुब्बाकै फीमा तपाईँहरू चाहिँ खरिदार पनि पढ्न पाउनुहुन्छ। यही फीमा अहिलेदेखि नै जोइन गर्दा हुन्छ। यो नम्बरमा सम्पर्क गर्नु होला है। सायद दुइटैको तपाईँहरूलाई हल्का बढी भन्न सक्छ, तर अहिले चाहिँ तपाईँहरू कल गर्नुहोस्, यतिमा हुन्छ है। ल एकचोटि यही नम्बरमा कल गरेर अझै फीहरू तपाईँहरू मजाले सोध्न सक्नुहुन्छ है। 9811332116। यसको सही एन्सर के हो त? सन् 2025 नोभेम्बर 23। बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ है। ल नेक्स्ट क्वेसन, नेपालको प्रजा भनेर चिनिने चेपाङ जातिको मूल वासस्थान तलको मध्ये कुन जिल्लालाई मानिन्छ? Option A Nuwakot, option B Rasuwa, option C Sindhuli, option D Dhading. र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। ल नेपालको प्रजा भनेर चिनिने चेपाङ जातिको मूल वासस्थान तलका मध्ये कुन जिल्लालाई मानिन्छ? ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। अब यहाँबाट दुईवटा कुरा, चेपाङ जातिलाई अर्को के नामले पनि चिनिन्छ त? प्रजा। प्रजा जाति भनेर कुन जातिलाई चिनिन्छ भनेर धेरै पटक क्वेसन सोधिएको क्वेसन हो चेपाङ जाति। यसको मूल वासस्थान कहाँ हो त? धादिङ। धादिङ। डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल गिब्सन डेजर्ट कहाँ पर्दछ? Option A Mexico, option B America, option C Chile, option D Australia. र यसको सही एन्सर के हो साथीहरू? रसुवा होइन है, धादिङ हो। धादिङ हो, मुख्य सोधेको छ। अब केही एमाउन्टमा रसुवामा पनि होला, तर मुख्य थलो भनेको धादिङ हो क्या। ल हाम्रो ईश्वर अधिकारी सरको घर पनि धादिङ हो, उतातिर चाहिँ उहाँकै घरकै साइडमा चेपाङ, त्यसरी पनि मैले याद गरेको थिएँ। ल, जिप्सन डेजर्ट कहाँ पर्दछ? Option A Mexico, option B America, option C Chile, option D Australia. र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, एकचोटि मैले पुनः के रिक्वेस्ट गरेँ, यो लाइभलाई सेयर गर्नु होला। अब तपाईँहरूलाई regular question answer discussion session चाहियो भने त्यसको लागि पनि हामी समय मिलाउँछौँ, करेन्ट एफेयर्सको क्वेसनहरूदेखि लिएर त्यो पनि गर्छौँ। यदि चाहिएको छ भने निःशुल्क रूपमा कमेन्टमा यस लेख्नुहोस् त एकचोटि। कहाँ जानुभयो ईश्वर सर भयो? चाइना जानुभएको छ है अहिले। ल, यसको सही एन्सर के हो त साथीहरू? जिप्सन डेजर्ट कहाँ पर्दछ? फेरि त्यति बेला तपाईँहरूको क्लास चल्छ क्या, त्यही भएर यो क्वेसन एन्सर गराउनै पोसिबल हुँदैन क्या, किनभने हाम्रो 5 बजेदेखि रातिको 10 बजेसम्म नन स्टप क्लासेसहरू भइरहेको हुन्छ। अब त्यो बिचमा हामी लाइभ गर्छौँ, यदि भयो भने त्यो पछि हेर्नु होला। वेस्ट अस्ट्रेलियातिर अस्ट्रेलिया एन्सर दिनुभयो सम्पूर्ण साथीहरू। यो जेप्सन डेजर्ट कहाँ पर्छ त साथीहरू? अस्ट्रेलिया, अस्ट्रेलिया मरुभूमि, सरी अस्ट्रेलिया देशमा। अस्ट्रेलिया एउटा महादेश पनि हो, त्यो भित्र देश हो अस्ट्रेलिया। यहाँ डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। नेक्स्ट क्वेसन, ल 15औं केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2082 मा प्रथम स्थान हासिल गर्ने प्रदेश कुन हो? Option A Koshi, option B Lumbini, option C Bagmati, option D Gandaki. ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। 15औं केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2082 मा प्रथम स्थान हासिल गर्ने प्रदेश कुन हो? ल ल हुन्छ, मावि चाहिँ अब वैशाखमा माविको इक्जाम छ साथीहरू। अब चैतमा नायब सुब्बाको हुने कुरा थियो, अब चैतको त्यो फेरि त्यो हटाइयो, सकेसम्म चैत वैशाखभित्रै नायब सुब्बा। अब खरिदारको विज्ञापन यही फागुनको 27 गते हुन गइरहेको छ है। खरिदारको विज्ञापन अब केही दिनमा, आज कति गते, 23 गते होइन, अब 4-5 दिन, 4 दिनमा अब चाहिँ 4 दिनमा अब चाहिँ खरिदारको विज्ञापन हुन गइरहेको छ। खरिदारको विज्ञापन हल्का व्यापक नै हुन्छ, त्यही भएर तपाईँहरू चाहिँ तयारीमा जुट्नु होला। र यसको सही एन्सर के हो त साथीहरू? बागमती। बागमती 15औं केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2082 मा प्रथम स्थान हासिल गर्ने प्रदेश कुन हो त? बागमती। दोस्रो चाहिँ सुदूरपश्चिम हो, यहाँ छैन। तेस्रो चाहिँ लुम्बिनी हो है, पहिलो चाहिँ बागमती। ल, ए सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन, तलका मध्ये कुन ताललाई स्थानीयहरूले रिग्म भनेर चिन्ने गर्दछन्? अस्ति माविमा सोधिएको क्वेसन हो। अप्सन ए घोडाघोडी ताल, अप्सन बी सेफोक्सुन्डो ताल, अप्सन सी तिलिचो ताल, अप्सन डी रारा ताल। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। Excuse me. ल, तलको मध्ये कुन ताललाई स्थानीयहरूले रिग्म भनेर चिन्ने गर्दछन्? अप्सन ए घोडाघोडी ताल, अप्सन बी सेफोक्सुन्डो ताल, अप्सन सी तिलिचो ताल, अप्सन डी रारा ताल। एकदम सजिलो क्वेसन हो है। यो हाम्रो जुमको कमेन्ट किन अड्किन्छ क्या, एकैचोटि धेरैजनाले गरेर हो कि के? कोशी प्रदेश विशेष नोट, गण्डकी प्रदेश विशेष नोट र मधेस प्रदेश विशेष नोट हाम्रो एपमा छ है, एपमा छ। यदि पाउनु भएको छैन भने त्यो हाम्रो टेक्निकल सपोर्ट क्लासमा सोध्नु होला। कोशी प्रदेशको म सकेसम्म भयो भने फेसबुक पेजमा पनि राखिदिन्छु, त्यहाँबाट पनि हेर्नु होला है। तलका मध्ये कुन ताललाई स्थानीयहरूले रिग्म ताल भनेर चिनिन्छ त साथीहरू? It means यसको सही एन्सर के हो त? सेफोक्सुन्डो ताल, जसलाई स्थानीय भाषामा रिग्म ताल पनि भनिन्छ। रिग्म भनेको फिरन्ते, पछि त्यहाँ चाहिँ तिब्बतबाट फिरन्तेहरू आएर बस्न थालिसकेपछि यसलाई रिग्म ताल, स्थानीय भाषामा सेफोक्सुन्डो ताल, निर्जीव ताल, गुलेली आकारको ताल, वाइ आकारको ताल इत्यादि नामले चिनिन्छ। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल, विक्रम सम्वत 2078 मा गरिएको कृषि गणना कतिौँ कृषि गणना हो? अप्सन ए सातौँ, अप्सन बी छैटौँ, अप्सन सी आठौँ, अप्सन डी दसौँ। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस् है। यो मैले एकचोटि यो कमेन्ट रिफ्रेस पनि गरेँ। ल, यसको सही एन्सर के हो साथीहरू? ल, यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोला। विक्रम सम्वत 2078 मा गरिएको कृषि गणना कति हो गणना हो त? सातौँ, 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 सातौं। 2018 सालदेखि यो 10-10 वर्षमा कृषि गणना गर्न थालिएको, अहिलेको यो सातौं। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल नेक्स्ट क्वेसन, सही जोडा मिलाउनुहोस्। यतातिर धर्म, इस्लाम धर्म, सिख धर्म, जैन धर्म, महावीर जैन, पैगम्बर मोहम्मद, जिसस क्राइस्ट, गुरु नानक। ल जोडा मिलाऊ है साथीहरू। नेपाल आर्मीको इक्जाम कहिले हुन्छ थाहा छ हजुरलाई भनेर भन्नुभयो। यसो साथीहरू, जबसम्म अफिसियल नोटिस आउँदैन तबसम्म कसैले पनि भन्न सक्दैन, यो मिति त्यो मिति भनेर भन्नै सक्दैन। अब नेपाल आर्मीको त अब मलाई एक्ज्याक्ट थाहा भएन, तर नेपाल आर्मीको 6-6 महिनामा विज्ञापन खुल्छ र सेकेन्ड लेफ्टिनेन्ट क्याडेटको यदि सोध्नुभयो भने साउनतिर विज्ञापन खुल्छ, भदौ फागुन यतातिर। अब योपल्ट अब चुनाव सबैको चैत वैशाखतिर हुन्छ क्या, it means तपाईँहरूको यो जेठसम्ममा सकिन्छ क्या सबै कुराहरू, टिओ जिटिओहरू पनि सकिन्छ है। ल मध्य प्रदेशको इक्जाम कहिले हुन्छ भनेर भन्नुभयो। म टिचर हो क्या साथीहरू, तपाईँहरूले फेरि मलाई चाहिँ बाबा सम्झिनु भयो कि के हो, भविष्यवाणी गर्ने बाबा सम्झिनु भयो कि के हो? कुन इक्जाम कहिले हुन्छ, कुन क्वेसन, बरु क्वेसन चाहिँ प्रिडिक्ट गर्न सकिन्छ 100% भनेर फागुनमा 21 गते निर्वाचन नै हुँदैन, बालेनले जित्दै जित्दैन, त्यस्तो चाहिँ भविष्यवाणी गर्न आउँदैन मलाई। तर यो क्वेसनहरू पर्ने सम्भावना छ है भनेर, तर इक्जाम कहिले हुन्छ त्यो त फिक्स कसैले पनि भन्न सक्दैन नोटिस नआइकन, बुझ्नुभयो नि साथीहरू। ल के दीपक सर पढाइ सँगसँगै उता भविष्यवाणी पनि गर्नुहुन्छ अनि उहाँले कहिले इक्जाम हुन्छ कुन क्वेसन आउँछ सबै भनिदिनुहुन्छ भनेर सोच्नु भएको छ भने त्यो गलत हो है साथीहरू। ल इसाई धर्म मोहम्मद पैगम्बर, सरी फेरि हाम्रो यहाँ इस्लामिक साथीहरू मुसलमान साथीहरू मलाई गाली गर्नुहुन्छ, मिस्टेक भयो है साथीहरू। इसाई भनेको जिसस क्राइस्ट, जिसस क्राइस्ट। ल इस्लाम धर्म पैगम्बर मोहम्मद, सिख धर्म महावीर सरी गुरु नानक, गुरु नानक, सिख धर्म गुरु नानक है, गुरु नानक। त्यसरी यो जैन धर्म महावीर जैन, नाममै यहाँ जैन छ है। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, इसाई धर्म जिसस क्राइस्ट, जिसस क्राइस्ट जसलाई क्रिस्चियन भनिन्छ, इस्लाम धर्म मुसलमान भनेको मोहम्मद पैगम्बर, सिख धर्म गुरु नानक, जैन धर्म महावीर जैन। अब हेर्नुहोस् ए को 3, ए को 3 यसमा छ, यसमा छ, अरूमा छैन। बी को 1, बी को 1 होइन, बी को 2, बी को 2 कुनमा छ, यसमा छ। ल सही एन्सर कुन भयो त, सी। सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ है, अरू हेर्नु पर्दैन। ल कमेन्ट त्यो हटेर के कमेन्ट गर्नुहुन्छ थाहा हुँदैन, सोध्छ नि। ल अगाडि बढौँ है, अगाडि बढौँ। तलको भनाइ विचार गर्नुहोस्, तलको भनाइ विचार गर्नुहोस्। गोपाल वंशी राज्यको सिमाना पूर्वमा दुधकोशीसम्म रहेको मानिन्छ, एउटा स्टेटमेन्ट। अर्को चाहिँ सोम वंशावली किराँतकालभन्दा अगाडि देखा परेको वंश हो जसको राजधानी गोदावरी थियो, अर्को स्टेटमेन्ट। अब यहाँ एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। ल सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। कोशी प्रदेश विशेष नोट मैले भने त एपमा राखिसकेको छु साथीहरू, जति मैले राखेको छु नि त्यति पढेर जानुहोस्, त्योभन्दा बढी पढ्न पनि गाह्रो हुन्छ है फर्स्ट पेपरमा, त्यति पढेर जानुहोस् पुग्छ क्या। तपाईँहरू अहिलेसम्म पाउनु भएको छैन र हाम्रो पम्पा एजुकेसनको स्टुडेन्टहरूको लागि हामीले एपमा राखिसकेका छौँ। ल ल छ एपमा छ त, ऊ साथीहरूले भनिराख्नु भएको छ। ल यसको सही एन्सर के हो त साथीहरू? हो गोपाल वंशावली राज्यको सिमाना पूर्वमा दुधकोशीसम्म रहेको मानिन्छ। सही हो, सही हो। तपाईँहरूलाई थाहा होला गोपाल राजवंशावलीमा पूर्वमा दुधकोशी तमाकोशीतिर, यतातिर पश्चिममा त्रिशुलीसम्म, उत्तरमा गोसाइकुण्डसम्म, दक्षिणमा चितलाङसम्म तपाईँहरूलाई मैले क्लासमै पढाएको छु है। त्यसरी सोम वंशावली किराँतकालभन्दा अगाडि देखा परेको वंश, यो गलत हो।
सोम वंशावली भनेको किराँत पछि देखा परेको वंश हो, बुझ्नुभयो नि। गस्ती भन्ने राजासँग, गस्ती भन्दा पनि त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? पटुक भन्ने राजासँग युद्ध गरिरहेको थियो हो, यसरी बुझ्नु पर्यो, किराँत पछि हो। राजधानी चाहिँ गोदावरी, सोम वंशावलीको राजधानी चाहिँ गोदावरी, यो फेरि सही हो है साथीहरू। तर यहाँ दिएको स्टेटमेन्टमा यहाँ किराँत पछि भनेको भए मिल्थ्यो, त्यही भएर यो मिलेन है। एक मात्र सही, एक मात्र सही, एक मात्र सही। ल अगाडि बढौँ है। ल, पुनर्जागरणको सुरुवात इटालीबाट भएको थियो भने औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको थियो? Option A Germany, option B France, option C बेलायत, अप्सन डी रुस। र यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। त्यही त सोम पछि आएको हो, किराँत पछि सोम अनि त्यसपछि लिच्छवी है, बुझ्नुभयो नि साथीहरू। त्यतिखेर नेपालमा अब द्वैत शासनको बारेमा पनि मैले चर्चा गरिसकेको छु, कसरी युद्ध भएको थियो, किन त्यहाँ चाहिँ यिनीहरूको शासन केन्द्र किन चाहिँ शङ्खमूल नै रहेन, किन चाहिँ उतातिर गयो भनेर सबै कुराहरू भनिसकेको छु है। ल, यसको सही एन्सर के हो त साथीहरू? ल, पुनर्जागरणको सुरुवात इटालीबाट भएको थियो भने औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको थियो त? बेलायत। नाममै के छ त? बेलायतको औद्योगिक क्रान्ति 1762 1840 सम्म, यसरी बुझ्दा हुन्छ साथीहरू। 18औं शताब्दीको मध्यदेखि 19औं शताब्दीको मध्यसम्म चलेको कुन हो त साथीहरू? बेलायतको औद्योगिक क्रान्ति, इन्डस्ट्रियल रिभोल्युसन। ल, यसको सही एन्सर सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ है। ल अगाडि बढौँ, अगाडि। तलको भनाइको सन्दर्भमा विचार गर्नुहोस्। दिगो विकासमा 17 लक्ष्य, 232 गन्तव्य र 169 सूचक रहेको छ, एउटा स्टेटमेन्ट। अर्को चाहिँ दिगो विकासको अवधारणा ब्रुन्टल्यान्ड आयोगले 1980 को दशकमा ल्याएको हो, अर्को स्टेटमेन्ट। एकदम सही, दुइटै सही है, दुवै सही। किनभने दिगो विकासको अवधारणा ब्रुन्टल्यान्ड आयोग 1980 को दशकमा ल्याएको, यो पनि सही हो। दिगो विकासमा 17 लक्ष्य, 332 गन्तव्य, सरी 232 गन्तव्य र 169 सूचक, मिन्स 169 सूचक रहेको छ भनेर यो पनि सही, दुवै सही कहाँ छ, 1 र 2 दुवै सही। ल, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल अगाडि बढौँ। नेपालको प्रमाणिक समय भन्दा जीएमटी को समय कतिले अन्तर छ? क्वेसन राम्ररी यहाँ ध्यानपूर्वक पढ्नुहोस् है साथीहरू, यहाँ झुकिन सकिन्छ। नेपालको प्रमाणिक समय भनेको छ सुरुमै, नेपालको प्रमाणिक समय भन्दा जीएमटी को समय कतिले अन्तर छ? 5 घन्टा 45 मिनट फास्ट, 5 घन्टा 45 मिनट स्लो, 4 घन्टा 45 मिनट फास्ट, 4 घन्टा 45 मिनट स्लो। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। हो, very good, very good, very good. यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? नेपालको प्रमाणिक समय भन्दा जीएमटी, it means नेपालको प्रमाणिक समय जीएमटी भन्दा 5 घन्टा 45 मिनट फास्ट छ भने त्यो त 5 घन्टा 45 मिनट के हुनु पर्यो त? स्लो हुनु पर्यो। बीएसको सही एन्सर है साथीहरू। तपाईँहरूले के बुझ्नु पर्यो त? जस्तै नेपालमा 5 घन्टा 45 मिनट घटाइदिनु भयो भने, यो 8मा 5 घन्टा 45 मिनट घटाइदिनु भयो भने, 5 घन्टा 45 मिनट घटाइदिनु भयो भने जीएमटी को समय आउँछ क्या। जीएमटी it means slow छ क्या हामीभन्दा। हामी जीएमटी भन्दा यति फास्ट छौँ, त्यो हामीभन्दा कति स्लो छ त? 5 घन्टा 45 मिनट। यहाँ के सोधेको छ? नेपालको प्रमाणिक समय भन्दा जीएमटी को समय कतिले अन्तर छ? जीएमटी को समय 5 घन्टा 45 मिनट। ल बी एन्सर। क्वेसन चाहिँ त्यहाँ झुक्क्याउने टाइपको क्वेसन हो है साथीहरू। जस्तै नेपालको प्रमाणिक समय जीएमटी भन्दा कति अगाडि छ भनेर सोधेको भए 5 घन्टा 45 मिनट युटिसी प्लस या जीएमटी प्लस, तर हामीभन्दा जीएमटी 5 घन्टा 45 मिनट के छ त? पछाडि छ, हो कि होइन? त्यही क्वेसन हो क्या। ल बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। ल अर्को चाहिँ सही जोडा छनौट गर्नु, समूह 1 र समूह 2। समूह 1 मा के छ त साथीहरू? Father of geography, father of human geography, त्यसरी मोडर्न जियोग्राफी, त्यसरी फादर अफ बायोलोजी, यतातिर एरिस्टोटल, त्यसरी Carl Ritter, Frederick Ratzel, त्यसै गरी इरेटोस्थेनिस। ल यसको सही एन्सर के हो?
कमेन्ट गर्नुहोस्। हो, त्यस्तो झुक्क्याउने टाइपको पनि प्रश्नहरू सोधिन सक्छ है साथीहरू, विचार गर्नु होला त्यतिखेर। ल, फादर अफ जियोग्राफी भन्यो भने भूगोलको पिता इरोटेस्थेनिस। त्यसरी फादर अफ ह्युमन जियोग्राफी मानव भूगोलको पिता भन्यो भने फ्रेडरिक राजेल। त्यसरी मोडर्न जियोग्राफी भन्यो भने कार्ल रिटर। त्यसरी फादर अफ बायोलोजी भन्यो भने एरिस्टोटल। ल, अब यहाँ चाहिँ तपाईँहरूले ए को 4 यसमा छ, यसमा छ, यो दुईवटा क्यान्सल। त्यसपछि बी को के त साथीहरू 3, बी को 3 यसमा पनि छ, यसमा पनि छ। अब सी को 1, सी को 1 यसमा छ। ल, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। ए सरी है, सी को 1, सी को 1 होइन, सी को 2 छ, कार्ल रिटर। ल, ए एन्सर दिनुभएको, ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ है। डी को के छ त 1 छ। ल, ए यसको सही एन्सर ए हो है, ए। तपाईँहरू कमेन्ट पनि मैले रिफ्रेस गरेँ। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ है। त्यहाँ इक्जाममा अप्सन जेसुकै भए पनि, क्वेसनको एन्सर जेसुकै भए पनि मैले यहाँ फिडब्याक दिइसकेपछि त्यही सही मान्नु है। ल, अगाडि बढौँ। ल, सगरमाथा संवाद 2025 मा कति देशले सहभागिता जनाएका थिए? 11 option A, option B 12, option C 13, option D 14। ल, फादर अफ बायोलोजी एरिस्टोटल। मैले जोडा मिलाउँदा चाहिँ त्यहाँ सही मिलाएको थिएँ, यहाँ चाहिँ क्यालकुलेसन गर्दा तल चाहिँ मिस्टेक भएको थियो, मैले सच्याइहालेँ है। ल, यसको सही एन्सर 12, 12, 12। ल, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। तलको भनाइ विचार गर्नुहोस्। सर आइज्याक न्युटनको जन्म बेलायतमा भएको थियो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ आर्किमिडिजले उत्तोलकको आविष्कार गरेका थिए, अर्को स्टेटमेन्ट। अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, सर आइज्याक न्युटनको जन्म बेलायतमा भएको थियो, सही हो। त्यसरी आर्किमिडिजले उत्तोलकको आविष्कार गरेको थियो, यो पनि सही, दुवै सही, दुवै सही एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ है। सी यसको सही एन्सर हो, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। र नेक्स्ट क्वेसन, संयुक्त राष्ट्र सङ्घको बडापत्र हालसम्म कति पटक संशोधन गरिएको छ? अप्सन ए 3 पटक, अप्सन बी 4 पटक, अप्सन सी 5 पटक, अप्सन डी 6 पटक। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल, धेरैजनाले सी भन्नुभएको छ, जुन चाहिँ गलत हो साथीहरू। यसको सही एन्सर 3 पटक हो, 3 पटक हो। संयुक्त राष्ट्र सङ्घको बडापत्र हालसम्म कति पटक संशोधन गरिएको छ? 3 पटक। त्यो बुकहरूमा 5 पटक लेखेको पाइन्छ, जुन चाहिँ मिस्टेक हो। तपाईँहरूलाई मैले अस्ति क्लासको क्रममा पनि भने, 4वटा धाराहरू संशोधन भएको छ, 23, 27, 61 र 109, 109। अब यहाँ चाहिँ बुकहरूमा के भनेको छ साथीहरू, यो 4वटा मध्ये एउटा यो 2 पटक संशोधन भयो, त्यही भएर 4 र एउटा 1 पटक एक्स्ट्रा भयो, 5 पटक। तर एक्चुअलमा त्यो होइन, यो 3वटै धारा एउटै मितिमा संशोधन भयो, 1 पटक भयो। त्यसपछि यो संशोधन भयो, 2 पटक भयो। त्यसपछि फेरि यो संशोधन भयो, 3 पटक है। जस्तै नेपालको अहिलेको वर्तमान संविधान कति पटक संशोधन त? 2 पटक। सुरुमा 2072 साल फागुन 16 गते संशोधन हुँदा धारा नम्बर 42, 84, 286 3वटा धारा संशोधन भयो। तर कति पटक मान्यो त? 1 पटक हो। यहाँ पनि 3वटा धारा एउटै मितिमा संशोधन भयो, 1 पटक। यो अर्को मितिमा भयो, किनभने त्यो वेबसाइटमै लेखेको छ, त्यही भएर यसको सही एन्सर 3। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ है। ल, त्यो एपमा मिस्टेक छ भने त्यहाँ चाहिँ सच्याउनु पर्यो है साथीहरू, सच्याउनु पर्यो। क्लासमा मैले चाहिँ एकदम स्पष्ट तरिकाले भनिसकेको छु 3 पटक, विथ के भन्दैछ त्यो लजिकली पनि प्रुभ गरेर र वेबसाइटमा पनि त्यो कुरा छ है। ल, अगाडि बढौँ। ल, अगाडि बढौँ। तलको कथन विचार गर्नुहोस्। विश्व मानचित्रमा नेपाल दक्षिण पूर्वी गोलार्धमा अवस्थित राष्ट्र हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ नेपालको पर्वतमालाहरू करिब 14 करोड वर्ष पहिले निर्माण भएको मानिन्छ, अर्को स्टेटमेन्ट। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, विश्वको मानचित्रमा मैले अस्तिको क्लासमा पनि तपाईँहरूलाई स्पष्ट तरिकाले पढाइसकेँ, नर्थ इस्ट बाहेक कुनै पनि अप्सन नहेर्नु होला। विश्वको मानचित्रमा नेपाल दक्षिण गलत भइहाल्यो, उत्तरी पूर्वी गोलार्धमा छ है, यहाँ उत्तर पूर्व भएको भए सही हुन्थ्यो। नेपालको पर्वतमालाहरू करिब 14 करोड वर्ष पहिले निर्माण भएको मानिन्छ, मानिन्छ हो, यो सही हो। It means अब चाहिँ यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, दुई मात्र सही, दुई मात्र सही, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, एमआरआई कुन प्रकारको ऊर्जा प्रयोग गरिन्छ? एक्सरे, इन्फ्रारेड विकिरण, त्यसरी अल्ट्रासोनिक तरङ्ग, त्यसरी शक्तिशाली चुम्बकीय क्षेत्र र रेडियो तरङ्ग। यसको सही एन्सर के हो त साथीहरू? एमबाट म्याग्नेटिक हुन्छ, रिसोन्स इमेजिनिङ, त्यस म्याग्नेटिक हुने बित्तिकै तपाईँहरूले के बुझ्नु पर्यो त? चुम्बकीय, शक्तिशाली चुम्बकीय क्षेत्र र रेडियो तरङ्ग। ल, डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, ल विश्व वन महोत्सव मार्च 21 मा मनाइन्छ भने विश्व सम्पदा दिवस कहिले मनाइन्छ? Option A April 22, option B April 18, option C June 5, option D May 29। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् है। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, यो लाइभलाई सेयर पनि गर्नुहोस्, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोस् है। ल त्यहाँ एपमा पनि चाहिँ त्यो के भन्छ 5 पटक छ, त्यो सच्याउन भनिहाल्छु है साथीहरू, त्यो सच्याउन भनिहाल्छु, तपाईँहरू टेन्सन नलिनुहोस्। ल विश्व वन महोत्सव मार्च 21 मा मनाइन्छ भने विश्व सम्पदा दिवस कहिले मनाइन्छ त? अप्रेल 18। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। अप्रेल 18 बी एन्सर यसको सही एन्सर हो। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, गोरखापत्रको प्रकाशन कहिले र कसको पालामा भएको थियो? विक्रम सम्वत 2058 साल देव शमशेर, त्यसरी विक्रम सम्वत 1956 चन्द्र शमशेर, अप्सन सी विक्रम सम्वत 1958 देव शमशेर, अप्सन डी विक्रम सम्वत 1954 भीम शमशेर। ल यहाँ चाहिँ बिगार्नु भएन है, यो एकदम सजिलो क्वेसन हो। र यसको सही एन्सर के हो त साथीहरू? गोरखापत्र 1958 वैशाख 24 भनेको वैशाख 24 देव शमशेरको पालामा, देव शमशेरको पालामा 1958। यो नझुकिनु होला, 2058 मा देव शमशेर सधैँ थिएन, यसो बुझ्नु पर्यो। 1958 तत्कालीन प्रधानमन्त्री देव शमशेर, जसलाई धनकुट्टे महाराज भनिन्छ, 114 दिन मात्रै शासन गरे, कार्यालय समय 10 देखि 5 गर्ने, टुडी खेलमा तोप पड्काउने इत्यादि धेरै उहाँको बारेमा छ। मैले अस्ति शिक्षाको पिता भनेर चिनिन्छ। ल जीके को 30वटा प्रश्न यहीँ समाप्त भयो साथीहरू। तपाईँहरू चाहिँ यो नम्बरमा क्लासेसको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला। अझै क्लासेस रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुनेछ। अब चुनाव पनि सकिसक्यो, होली पनि सकिसक्यो, अब विज्ञापनहरू पनि लगभग धेरै खुलिसक्यो, अब केही विज्ञापनहरू खुल्ने क्रममा पनि छ। र अब तपाईँहरूले के बुझ्नु पर्यो त? अब तपाईँहरू आफ्नो भविष्यको बारेमा सोच्नुहोला, देशको भविष्यको बारेमा जसलाई जसलाई तपाईँहरू छानेर पठाउनु भयो उहाँहरू देशको भविष्यको बारेमा सोध्छ। सधैँ तपाईँहरू राजनैतिक टेन्सन लिएर र अझै भन्नुपर्दा देशको टेन्सन लिएर नबस्नु होला, सधैँ त्यो बस्नु भएन है। समय आउँछ त्यतिखेर सबै कुराहरू गर्नुपर्ने हुन्छ। अहिले चाहिँ तपाईँहरू अब आफ्नो करियरको बारेमा, आफ्नो भविष्यको बारेमा सोच्नु होला साथीहरू। भोलि गएर तपाईँहरू यति चाहिँ याद राख्नुहोस्, नेताहरूले आफ्नो नीति निर्माण, कानुन बनाउने इत्यादि कामहरू गर्छ, तर आफ्नो परिवारको भविष्यको लागि तपाईँहरूले नै गर्नुपर्ने हुन्छ। तिनीहरू आएर कहिले पनि गरिदिँदैन। यो कुरामा 100% ढुक्क भएर बस्नुहोस्। आफ्नो परिवारको, आफ्नो आमा बुवाको, आफ्नो भाइ बहिनी, दाजुको, हुन त ठुलो दाइको बारेमा खासै गर्नु पर्दैन, विशेष गरी आफ्नो आमा बुवा, विशेष गरी तिनीहरूभन्दा पनि आफ्नो बारेमा तपाईँहरू आफैले गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अहिलेदेखि नै तयारीमा जुट्नु होला साथीहरू, किनभने अवसर सधैँ आउँदैन। अवसर आएको बेला अवसर ग्र्याब पनि गर्नु पर्यो, भन्नुभयो नि। हिजोको इतिहासमा, हाम्रो इतिहासमा, राजनीतिमा धेरैजनालाई धेरै किसिमको अवसर पनि आयो, त्यो अवसर गुमाएर पनि धेरै कुराहरू भोग्नु पर्यो। हो, त्यस्तो कुराहरू पनि हुन्छ। त्यही भएर तपाईँहरू चाहिँ सही समयमा सही काम गरिहाल्नु पर्ने हुन्छ है साथीहरू। भोलिदेखि रेगुलर क्लास हुन्छ है। जागिर नपढी हुँदैन भनेर भन्नुभएको छ, हुँदैन साथीहरू, हुँदैन। एजुकेसन हरेकतिर काम लाग्छ, हरेक सेक्टरमा काम लाग्छ साथीहरू। मेहनत गर्नबाट डराउनु भयो भने अनि कहाँ सुती सुती सबै कुरा मिल्छ त तपाईँलाई? जो मान्छे दिनभरि खटिरहेछ, दिनभरि मेहनत गरिरहेछ, अनि तपाईँ मजाले सुतेर होला पुरानो जन्मको प्राप्त मिल्ला, तर सधैँ त रहँदैन नि त्यो। ल।
बुझ्नुभयो नि साथीहरू? के अब चाहिँ तपाईहरुको निर्वाचन क्षेत्रमा जसलाई जिताउनु भयो, मैले जिताएँ मलाई जागिर लगाइदिनु पर्छ भनेर भन्दैमा जागिर दिन्छ त? दिँदैन के। त्यो दिनु पनि भएन क्या, पोसिबलै छैन साथीहरू। कम्पिटिसन हो, आफ्नो हकको लडाइँ आफै लड्नुपर्छ। तपाईलाई जे चाहिएको छ त्यसको लागि मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, लड्नुहोस्, ग्र्याब गर्नुहोस्। त्यो अरूले दिन्छ भनेर भिख माग्दै घुम्ने होइन क्या, ल आफै लिने हो। भन्नुभयो नि साथीहरू। अनि सर क्लास कहिलेबाट सुरु हुन्छ सर? हो एकदम भेरी गुड। यो क्वेसन चाहिँ तपाईको 5 मार्क्सको छ। यसको सही एन्सर के हो त? भोलिदेखि, भोलिदेखि, भोलिदेखि है। ल भोलिदेखि। ल यति चाहिँ मेरो कुरा चाहिँ एउटा चाहिँ तपाईहरु के याद राख्नु साथीहरु, तपाईहरु आफ्नो बारेमा आफ्नो फ्यामिलीको बारेमा कसैले पनि तपाईहरुको सोच दिँदैन। यो चाहिँ 100% लेखेरै राख्नुस्, तपाईहरुले नै सोच्नु पर्ने हुन्छ क्या। इभन एक समय यस्तो पनि आउँछ साथीहरु, त्यतिखेर चाहिँ रिग्रेट गर्ने अवस्था आउन सक्छ, मैले समयमै किन गरिनँ। तपाईहरु पनि यो लोकसेवाको लागि चाहिँ 2 वर्ष 3 वर्ष जति वर्ष छुट्याउनु भएको छ त्यति वर्षमा मजाले जसरी भए पनि एनी how नाम निकालेरै छाड्नुहोस्, भएन भने पनि सधैँ यसमा नअट्किनुहोस् क्या साथीहरू। 3 वर्षपछि तपाईँलाई दिए पनि त्यस्तो तरिकाले म लिँदिनँ भन्ने त्यस्तो तरिकाले तपाईँहरू एउटा सङ्कल्प लिनुहोस् न। 3 वर्ष 4 वर्ष जति वर्ष हुन्छ तपाईँहरूको उमेर अनुसार एउटा समय निर्धारित गर्नुहोस्, त्यो समयभित्र जसरी भए पनि। अब तपाईँहरू एकदम के भन्दैछ आनाकानी गरेर पढ्नुभयो भने त बेग्लै कुरा हो। जस्तै तपाईँहरूलाई मैले चाहिँ एउटा भिडियो पनि बनाएको थिएँ साथीहरू, कुनै पनि काम यदि गर्दै हुनुहुन्छ भने त्यो काममा उत्साह छैन भने त्यो काम गर्न मन गर्दैन है। जस्तै तपाईँको मानौ मैले के भनेको थिएँ त्यो भिडियोमा, 3 बजे रातिको फ्लाइट छ, तपाईँ सधैँ 8-9 बजेसम्म सुत्ने मान्छे अब प्रायः जसो त 7 बजेसम्म त सुत्नु नै हुन्छ होला, तर लोकसेवाको स्टुडेन्टहरू अब क्लास भएर 5:30 5 बजेसम्म सुत्नु नै हुन्छ है। अब अल्छी स्टुडेन्टहरू त प्रायः जसो 9-10 नै बजाउँछ, 8 नै बजाउँछ, तर त्यो दिन तिनीहरू पनि यदि 3 बजेको फ्लाइट छ भने मजाले 3 बजे उठेर त्यो फ्लाइट समात्न जान्छ नै जान्छ, जसरी भए पनि अलर्ट बस्छ क्या। हो त्यो कामको महत्त्व बुझ्नुभयो, त्यो कामको लागि त्यस्तै महत्त्व रियलाइज गर्नुभयो, त्यही अनुसार उत्साह आयो, त्यही अनुसार गर्नुभयो। हो अब यहाँ पनि तपाईँहरू यति वर्षसम्म एनी how जागिर खानु नै छ भनेर एउटा सङ्कल्प, दृढ सङ्कल्प लिइसकेपछि हुन्छ नै हुन्छ, भएन भने अर्को बुझ्नुभयो नि साथीहरू। भएन भने यसरी बुझ्नु पर्यो, सबै मेरै लागि होइन, यो कामको लागि म लायक थिइनँ, या त नेपाल सरकारले म जस्तो राम्रो मान्छे गुमायो भनेर अर्कोतिर अगाडि बढिहाल्ने के। ल कलेजको लागि र के भन्दा हुनुहुन्छ, कलेजको लागि र लोकसेवाको लागि कसरी टाइम म्यानेज गर्ने सर भनेर। अब कलेजको समयमा कलेजको पढ्नु, यता लोकसेवाको समयमा लोकसेवाको पढ्नु। ल इक्जाम आयो सर दुवैतिर भनेर भन्नुभएको छ। यसो हो साथीहरू, इक्जाम आयो भने दुवैतिर अब के गर्ने साथीहरू, अब दिनमा 24 घन्टा हुन्छ, 8 8 8, it means यसरी बुझ्नु पर्यो, 8 घन्टा चाहिँ अब पढाइलाई दिनुहोस्, जसमध्ये 4 घन्टा चाहिँ कलेजको पढाइ, 4 घन्टा चाहिँ यता लोकसेवाको पढाइ, तर कन्सन्ट्रेट भएर, फुल्ली कन्सन्ट्रेट भएर पढ्नु। यदि तपाईँहरू चाहिँ होइन त्यो 4 घन्टाले पुग्दैन भने अरू अरू जस्तै अर्को 8 घन्टा चाहिँ यताउति गर्ने समयको त्यो समयलाई यतातिर हल्का तानेर, जस्तै 6-7 घन्टा सुत्नु, 8 घन्टाको ठाउँमा 2 घन्टा त्यहाँबाट म्यानेज गर्नु, 2 घन्टा अरू अरू ठाउँबाट जुन काम गर्दै हुनुहुन्छ त्यहाँबाट म्यानेज गरेर मजाले गर्नुहोस्, हुन्छ कि। मान्छेहरू यहाँ चाहिँ दिनभरि काम गरेर अनि राति पढेर नाम निकालेका छन्। तपाईँले झन् त कलेजको झन् पढाइ रिलेटेड कुरै भयो त सुन्नु भएको छ नि, कति मान्छेहरू चाहिँ दिनभरि काम गरेर इभन रातिसम्म काम गरेर पनि नाम निकालेका छन्। अनि एक्सक्युज खोज्नुभयो भने हरेक कुरामा एक्सक्युज हुन्छ साथीहरू। नभए यदि तपाईँहरू साँच्चीकै त्यो कुरा हासिल गर्छु भनेर सोच्नु भएको छ भने कसैले पनि तपाईँलाई रोक्न सक्दैन।
त्यो न तपाईँको पढाइले न त जबले केहीले रोक्दैन क्या। ल भन्छ नि खाने मुखलाई जुङ्गाले छेक्दैन। ल सर निन्द्रावाला प्रब्लम छ नै भनेर भन्नुभएको छ, पढ्नेवाला प्रब्लम छ नि। 6-7 घन्टा मजाले सुत्नुहोस् अनि त्यसपछि चाहिँ सुत्दै नसुत्नुहोस्, भयो सक्यो। अब तपाईँहरू समयमै सुत्नुहुन्न, समयमै उठ्नुहुन्न, अनि त्यसपछि दिनभरि निन्द्रा लागिहाल्छ नि। ल thank you everyone, thank you, see you tomorrow है, thank you. यो क्लास सकेर आज शनिबार भएर मैले चाहिँ हल्का चाहिँ धेरै कुराकानी गरेँ साथीहरू। ल thank you, thank you so much, have good night.
ल धन्यवाद सरलाई। हाम्रो चाहिँ अब नेक्स्ट सेसन हुन गइरहेको छ। आज फर्स्ट टाइम जोडिरहनु भएको साथीहरूले फर्स्ट टाइम लेख्नुहोस् त। कतिजना साथीहरू फर्स्ट टाइम हुनुहुन्छ प्लिज कमेन्टमा लेख्नुहोस् त। हाम्रो नियमित रूपमा कक्षाहरू भइरहेका छन् है। नयाँ हुनुहुन्छ कक्षाको लागि जोडिन मन छ भने तपाईँहरूलाई welcome छ है, पम्पाज एजुकेसनमा welcome छ। अब हाम्रो शिक्षक सेवा आयोगको शिक्षाको पाटोको फिडब्याक सेसन हुन गइरहेको छ साथीहरू। तपाईँहरू जति पनि साथीहरू शिक्षक सेवा आयोगको लागि हुनुहुन्छ यसै यही जुम आइडी पासवर्डमा बस्नुहोला अथवा फेसबुक लाइभ पनि हुनेछ। र फर्स्ट टाइम जोडिरहनु भएको साथीहरू भोलिबाट नयाँ कक्षा हुन गइरहेको छ। भोलिको कक्षामा जोडिन मन छ भने तपाईँहरूलाई हामीले स्क्रिनमा तपाईँहरूलाई देखाइदिन्छु। भोलि बिहान हाम्रो 6 PM है, सरी 6 AM बाट चाहिँ हाम्रो न्यू जीके क्लास हुन गइरहेको छ। जीके क्लास, त्यसको लागि पनि तपाईँहरू जोडिन मन छ भने welcome छ, तपाईँहरूलाई welcome छ। पम्पाज एजुकेसनमा मर्निङ 6 AM देखि हुन गइरहेको छ, 6 बजेदेखि र 7 बजेदेखि चाहिँ हाम्रोमा खरिदारको डेडिकेटेड रिटर्न हुन गइरहेको छ साथीहरू, रिटर्न हुन गइरहेको छ। त्यसै गरी अब तपाईँहरू फर्स्ट टाइम जोडिरहनु भएको छ भने कमेन्ट गर्नुहोस् फर्स्ट टाइम भनेर। ल फर्स्ट टाइम जोडिरहनु भएको छ। कोशी विशेष पनि हामीले राखिदिएका छौँ, एपमा गएर हेर्नु होला, स्टडीमा गएर हेर्नुभयो भने त्यहाँबाट राखिदिएका छौँ। जो जो नासु र खरिदार तयारी गर्नुभएको छ उहाँहरूलाई मात्र देखाइरहेको छ, त्यो एकचोटि हेर्नु होला। स्टडीमा गएर हेर्नुहोस्, त्यहाँ प्रोभिन्स स्पेसल सेसन भनेर स्पेसल भनेर चाहिँ तपाईँहरूलाई प्रदेश वाइज राखिदिएका छौँ है, त्यहाँ गएर हेर्नु होला। ल खरिदारको हाम्रोमा कक्षाहरू कुन कुन भइरहेको छ सोध्नु भएको छ। हाम्रोमा अहिले खरिदारको क्लास भइरहेको छ, नायब सुब्बाको क्लास भइरहेको छ, शिक्षक सेवा आयोगको फर्स्ट पेपरको क्लास भइरहेको छ, विद्युत प्राधिकरणको मिटर रिडरको भइरहेको छ, त्यसै गरी एनइएको विद्युत प्राधिकरणको लेखापालको भइरहेको छ, नेपाल टेलिकमको चौथो तहको भइरहेको छ है, त्यसै गरी अस्थायी इन्सपेक्टरको भइरहेको छ, नेपाल प्रहरीको है, त्यसै गरी प्रि क्वालिफाइङ भइरहेको छ, प्रि क्वालिफाइङ 3 लेभल्स होइन भनेको चौथो, पाँचौँ र छैटौँ तहको चाहिँ हाम्रोमा भइरहेको छ है। र फर्स्ट टाइम जोडिरहनु भएको साथीहरूले हाम्रो पम्पाज एजुकेसनमा जोडिएर रेगुलर क्लास लिन मन छ भने यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है। यसरी चाहिँ क्लासेसहरू भइरहेको छ। भोलि बिहानबाट नयाँ कक्षा हुन गइरहेको छ है। भोलि बिहान 6 बजेबाट न्यू क्लास हुन गइरहेको छ, न्यू टपिकमा कक्षा सुरु हुन गइरहेको छ। त्यही भएर सबैजनालाई welcome छ पम्पाज एजुकेसनमा। र तपाईँहरूलाई लोकसेवामा राम्रोसँग तयारी गर्न मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। यी नम्बरहरूमा कन्ट्याक्ट गर्नुभयो भने हामीले तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू दिन्छौँ है। यहाँ धेरैले सोधिरहनु भएको छ, यो नम्बरमा एकचोटि कन्ट्याक्ट गर्नुहोला, हामी तपाईँहरूलाई सम्पूर्ण जानकारी दिन्छौँ। जो जसले फर्स्ट टाइम भन्नुभएको छ, तपाईँहरूले फर्स्ट टाइम हुनुभएको साथीहरूले भर्खरै कन्ट्याक्ट गर्नुहोला, हामी तपाईँहरूलाई इन्फर्मेसनहरू दिन्छौँ है। ल अब हाम्रो केही मिनटमा अब हाम्रो शिक्षक सेवा आयोगको शिक्षाको पाटो हुन गइरहेको छ साथीहरू। त्यही भएर त्यही अनुरूप तपाईँहरू यदि जोडिन मन छ भने तपाईँहरूलाई पनि स्वागत छ साथीहरू। अब हाम्रो शिक्षक सेवा आयोगको शिक्षाको पाटो हुन गइरहेको छ, शिक्षक सेवा आयोगको शिक्षाको पाटोको फिडब्याक हुन गइरहेको छ, त्यसको लागि welcome छ सबैजनालाई। रेकर्डेड भिडियोहरू पनि भेटिएन भन्नुभएको छ, यो नम्बरमा एकचोटि भर्खरै कन्ट्याक्ट गर्नु होला। तपाईँहरूले वाट्सएपमा मेसेज गर्दा पनि हुन्छ, वाट्सएपमा भिडियो कल गर्दा पनि हुन्छ, त्यहीँबाट तपाईँहरू जोडिन सक्नुहुन्छ है। अब शिक्षक सेवा आयोगको फर्स्ट पेपरको हुन गइरहेको छ, तपाईँहरू पनि जोडिनु होला। आइक्यूको चाहिँ आज हाम्रो रमन सरको स्वास्थ्यमा थोरै समस्या आएको कारणले नहुने जानकारी गराएँ, त्यही अनुसार तपाईँहरू जोडिनु होला है। नेपाल टेलिकम सातौँ तहको चाहिँ छैन है। ल नेपाल टेलिकमको सातौँ तहको छैन अहिले है। ल अब हाम्रो नयाँ अब शिक्षक सेवा आयोगको सेसन हुन गइरहेको छ। आइसिटी र आइक्यूको हुन्छ, आइसिटीको हामी गराउँछौँ अनिसाजी, नआत्तिनु होला। हामीले आइसिटीको अबको यो हप्तामा हामी फिक्स गरेर हामी नेक्स्ट विकबाट त हामी सुरु गराइहाल्छौँ। आइसिटीको हामीलाई गराउन केही आपत्ति छैन, त्यो गराउँछौँ, नआत्तिनु होला है।
र फर्स्ट टाइम जोडिरहनु भएको साथीहरूले हाम्रो हेल्पलाइन नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो नम्बरहरू हाम्रो सधैँ एक्टिभ रहनेछन्, बिहानको 5 बजीदेखि बेलुकाको 10-11 बजीसम्म एक्टिभ रहनेछ। यो नम्बरमा तपाईँहरूले वाट्सएपमा पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, डाइरेक्ट कल गर्न सक्नुहुन्छ, वाट्सएप, भाइबर जुनसुकै पनि माध्यमबाट हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज पनि रहेको छ पम्पाज एजुकेसन भनेर, त्यो पम्पाज एजुकेसनमा तपाईँहरू जोडिन सक्नुहुन्छ है। ल, त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। तपाईँहरूलाई केही छ भने सोध्नु होला है। सबैजनालाई welcome है। ल, सबैजनालाई welcome छ।
हेलो, हजुर नमस्ते।
ल, अब चाहिँ हाम्रो शिक्षक सेवा आयोगको शिक्षाको पाटोको फिडब्याक हुन गइरहेको छ। हाम्रो सर जोडिनु भएको छ। यो फेसबुक लाइभ फेरि एकचोटि अफ भएर अन हुन्छ। जति पनि साथीहरू आज शिक्षाको जिकेको फिडब्याक लिनुभयो, तपाईँहरू शिक्षाको पनि यसरी नै फिडब्याक लिन चाहनुहुन्छ भने तपाईँहरूले पम्पाज एजुकेसनको फेसबुक अफिसियल फेसबुक पेज साथसाथै हाम्रो सुरेश सरको फेसबुक पेजमा पनि तपाईँहरूले लाइभमा हेर्न सक्नुहुन्छ। अबको केही मिनटमा हामी सुरु गर्दैछौँ है त। त्यति कुरा जानकारी गराउँदै फेसबुक लाइभमा हुनुभएको साथीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। अन्तिमसम्म बसिदिनु भयो। हाम्रो पम्पाज एजुकेसनमा शिक्षक सेवा आयोग, नायब सुब्बा, खरिदारको हरेक दिन फर्स्ट पेपरको एक्जाम हुन्छ, तर फिडब्याक चाहिँ शनिबार शनिबार हुन्छ। अरू दिन चाहिँ रेगुलर क्लास गराउनु पर्ने कारणले फिडब्याक हुन सक्दैन, तर शनिबार चाहिँ तपाईँहरूको फिडब्याक हुन्छ। त्यो कुरा तपाईँहरूलाई जानकारी गराउँदै अब हामी नेक्स्ट सेसनतिर जान्छौँ। त्यो भनेको शिक्षाको पाटो, जो जसले शिक्षक सेवा आयोगको एक्जाम दिनुभयो उहाँहरूको लागि भनेर विशेष हामीले गराउँदैछौँ। सबैजना रेडी लेख्नु होला, ल कमेन्टमा रेडी लेख्नु होला। अब हामी सुरु गर्छौँ। सबैजनाले रेडी लेख्नु होला, प्लिज कमेन्ट रेडी है। अनि मैले बुझ्छु तपाईँहरू एक्टिभ हुनुहुन्छ भनेर। ल फटाफट फटाफट त्यति कुरा जानकारी गराउँदै फेसबुक लाइभमा हुनुभएको साथीहरू फेरि रिजोइन गर्नु होला है त।